भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। द्वादश मन्त्र हो यो प्रभु पद पाउने, द्वादश मन्त्र हो यो प्रभु पद पाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, आखिरीमा मुक्ति भई पद पाए, आखिरीमा मुक्ति भई प्रभु पद पाए। ॐ नमो भगवते वासुदेवाय।
तमगं सतितमं प्रतितमं देवभूतमं वनस्पतिरसो धूपो गन्धाद्य उत्तमं आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यता।
ॐ नमो भगवते वासुदेवाय।
नमो नमः। अपुङ्गो अनि रोटी ले चढाउनु त पञ्चामृत पनि हाल्नु सालिती। तुरुक तुरुक पादिनुहोस् है। प्राणाय सह पानाय सह व्यानाय सह समनाय सह मध्यम मध्यम जलम पानीय उत्तर प्रखणम समर्पयामि। श्री लक्ष्मीनारायण देवताभ्यो नमः। निमित्तं देव प्रसिद्ध प्रवेश ताम्बूलं समर्पयामि लक्ष्मीनारायणाभ्यो। अनि एउटा नरिवल कहाँ सुकेको नरिवल दिनु। फलमया देव स्थापित पुनरस्तव तेन वे सफला वाप्ति भवे जन्मनि जन्मनि। ल
पहेँलो छ क्या, पहेँलो सबैले ल्याइसके।
उत्तरायणे कलियुक्त नाम संवत्सराण मध्ये चान्द्रेण मासुत्तमे मासे चैत्र शुक्ल पक्षान्तर्गत हे नम्याम परिपठित हो। नम्याम परिपठित शुक्ल गुरु बुध वासरे सस्य एवं गण गुण विशेषण विशिष्टाय अध्यय भारतको नाम ज्येष्ठ पुत्र अस्मिन् पुत्र वधु ज्येष्ठ पुत्र वधु कनिष्ठ पुत्र द्वारा अस्माकः तदङ्गतेन आदौ ब्राह्मण वरणं पुण्यवाचनं
धर्म गर कर्म गर तीर्थ व्रत जाऊ, हे धर्म गर कर्म गर तीर्थ व्रत जाऊ, मन मनमा सधैँभरि यही मन्त्र गाऊ, मन मनमा सधैँभरि यही मन्त्र गाऊ।
पूर्वकं चतुर्थ ब्राह्मण गणपति होत्रचार्य सहिताय
ॐ नमो भगवते वासुदेवाय।
लगाइदिनु। लगाइदिनु।
ॐ नमो भगवते वासुदेवाय।
भन्दा नै ह्याप्पी होली भने दाइलाई।
मलाई यहाँ
एकपल्ट हृदयले जपिदिन मन,
देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आशीर्वाद दिनुहोस्
अब कहिले नटुटोस्, अब चाहिँ अब भावात भन्नलाई मेरो
मामा भनेर
कता कता।
बुवा यो नरिवल लिएर यो भागवतलाई
अर्को माले त्यसमा ऊ सयपत्री पनि राखेको भए नि हुन्थ्यो नि बाबु।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
नारायण।
ॐ नमो भगवते
अब यो भागवतलाई बुवा यसमा पूजा गरिदिनु पर्यो। यहाँ ल्याइदिएको छु बुवा मैले लाभा।
भगवते वासुदेवाय।
चन्दन शुक्लाम्बरा मणिका माला ललित कुण्डला प्रविद सन्मुक्ता अवधि शोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमाला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ओम नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमम्। ओम नमो भगवते वासुदेवाय श्री पुराण पुरुषोत्तमाय नमः। ल उद्देश्य के हो मामा? सङ्कल्प हुन्छ नि त भागवत भेडा लगाउने। अब बटुकोहरूको वर्तमान दृश्य छ। अब समस्त पितृहरूको पनि कल्याण होस्, परिवारमा सुख समृद्धि होस्, मैले आँटेको चिताएको भगवानको सेवाबाट मलाई प्राप्त होस् भन्दै त्यो राखेर अनि ढिकी दक्षिणा राखेर ढौनी। ल ओम न धर्मनिष्ठो सविन चात्मवेति न भक्ति मात्र शरणारविन्दे अकिञ्चनो नगति शरण्यं तत्पादमोदं शरणं प्रपद्ये। ओम पुनः सन्तो मनोरथा सप्रणाम बुद्धिना सस्तो विप्रणामुदयस्तव श्रीवर्च समाय समारोग्यमामिदाक्ष भवानं मयिगति धनं धान्यं बहुभक्तिलाभं शतसंवत्सरं ममुक्तात्मैश्वरी परिभाविता ज्ञानतमने भगवते नमः ईश्वराय धर्मकाम द्रव्यमुक्तकाम भजत इष्टगतिमा प्रबन्धिः किं तु आशिष राजविधिमै कर्तव्यमेत परमेष्ठमय वाञ्छन्ति एवं भगवत प्रपन्न समलविकान्त समुद्रमग्रतमक्षर ब्रह्म परमर्श भक्तिमिः अतीन्द्रियमशस्म विवादरमनन्तमाद्यं परिपूर्णमनेश ब्रह्मतयो वेदाविलोकासर नाम रूप विवेचन फल शिवरबलेन गृहीतार्थ दृष्ट्वा कर्तमति हरिं गोपाचल विषम कर्म नारायण लक्ष्मी नारायण भगवानको कर्ताका समस्त पितृदेवताहरूको उद्धार होस्, उद्धार होस् भन्ने है। ओम नमो भगवते वासुदेवाय नमः। श्री सुखवाच तदा देवर्षि गन्धर्व ब्रह्मेशान पुरोगम मुमोचको सुम सर्वमत निरुद्ध देवी गन्धर्व हो ऋषय चरण चेष्टा दोष पुरुषोत्तम ग्रह सबै सत्य परमाश्री मुक्त देवता साबेन सन्तमः प्रणम्य सकारित उत्तम श्लोकस्य भगवानको सद्गुरुदेव भगवानको यज्ञ पुरुष भगवानको लक्ष्मी नारायण भगवानको कर्ताका समस्त पितृदेवताहरूको उद्धार होस्। ओम नमो भगवते वासुदेवाय नमः। श्री सुखवाच अमृतमधुर नाम सप्तमोऽध्याय। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द भगवान को सद्गुरुदेव भगवान को यज्ञ पुरुष भगवान को प्रजापति धारम सरस्वती पद्म कुण्डली तथा एवं श्री स्वप्रजाम सगुण देवानुगानं सबै भगवता
अब दिनु।
दुर्बला प्रबला जय जय श्रीमद् भागवती महापट पारमश्याम समेत स्कन्दे भगवान महाबली अष्टम अध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी भक्ति सुतव तव भगवान को यज्ञ पुरुष भगवान को लक्ष्मी नारायण भगवान को कर्ताका समस्त पितृदेवताहरूको
जय हो, जय हो, जय।
जय हो।
ओम नमो भगवते वासुदेवाय नमः। श्री सुखवाच क्षिपन्तो दश धर्माण मायुध होरपमहोदाममोशम नवम्बयः इति च पदाप्रद प्रपदामत्र क्वन्त गजबला नवयम तमरात सर्वेन्द्रिय। भगवान उवाच कश्यम
ततो गृहीत्वा
कुम्भस्थाने कलशपाण्डविवेशतां देवासुरवीरमकान्तकान्तवासनम सदापान।
नेपाल राष्ट्रको सम्पूर्ण श्रद्धालु भक्तजनहरूको गुरुदेवको सकल पितृदेवहरूको उद्धार हो।
जय हो, जय जय हो, जय हो, जय हो। हुनुहुन्छ रामकुमार रिमालज्यू, तबला वाद्यवादकमा बस्नुहुने मेरो मित्र अजयजी हुनुहुन्छ, अक्टोप्याडमा हुनुहुन्छ, मिलनजी हुनुहुन्छ, बाँसुरीमा प्रवीणजी हुनुहुन्छ र सबैलाई टीका लगाएर भगवानको कथा श्रवण गर्न योग्य भक्त बनाउने मेरो आदरणीय मामा पनि हुनुहुन्छ, विदुर मामा हुनुहुन्छ। यहाँहरू सबैलाई कोटी कोटी नमन गर्दै र जो कर्ता भएर बस्नुहुने मेरो आदरणीय वन्दनीय मामा माइजू, जसले धेरै सङ्कल्प गरेर धेरैचोटि मैले भागवत श्रवण गराइसकेँ, आज यस पवित्र पुण्य दिनमा भोलि आफ्नो नातिहरूको चुडाकर्म व्रतबन्ध कार्य गर्ने र आज एकाह कार्यक्रम, बेलुका लखबती नारायण पूजा, चुड्का भजन, हरिकीर्तन रहेको छ। यहाँहरू सबै आफ्नो यो जीवन धन्यलाई, आफ्नो मानव जीवनलाई धन्य बनाउन र यो भागवत कलिकालमा श्रवण गरेर म आफै पनि धन्य हुनको लागि भनी जहाँ जहाँबाट पाल्नु भएको छ, यहाँहरू सबैको आजको दिन मङ्गलमय बनोस्, भगवतमय बनोस् र आजको दिन भागवतमा समर्पित होस् भन्दै अब म भागवत कथालाई श्रवण गराउँछु। यहाँहरूले आफ्नो तन मन वचनद्वारा वार्तालाप नगरी एक भक्ति भएर हरिकथा श्रवण गर्न हुन मैले सबैलाई सादर विनम्र अनुरोध गर्दै अब भागवत कथामा प्रवेश गर्नुभन्दा पूर्व एउटा विघ्नहर्ता गणेशजीलाई सम्झँदै एउटा भजनका साथसाथमा मैले यहाँहरूलाई कथा श्रवण गराउनेछु। जय बोलो भागवत भगवानको जय। राम श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरि बजाउँ है ताली। आहा। हरि सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा, मरेपछि कर्म फल भूमि। हरि बोल।
भगवानको आनन्द गन्ध भगवानको जय।
जय जय जय।
गणेशाय नमः, सबै मिली गरौँ वन्दना। आहा। हरे पान चढो फूल चढो दुबो चढो मेवा, पान चढो फूल चढो चढो दुबो मेवा, एक मनको लड्डु चढो सन्त करे सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ वन्दना। श्री गणेशाय नमः, सबै मिली गरौँ वन्दना।
हामीले भन्ने गर्छौँ, लौ घरमा भागवत लगाउनु पर्यो, ल फलानुका घरमा भागवत लगाउने, सुन्न जानु पर्यो, निमन्त्रणा आएको छ। त यो भागवतको निमन्त्रणा किन गरिन्छ, भागवत कथा किन श्रवण गरिन्छ? पहिला यो दुईटा कुरालाई बुझिबक्सेला। यो भागवतको मूल नाम हो श्रीमद् भागवत महापुराण। यो श्रीमद् भागवत महापुराण भनेर नाम किन भयो भने आज वेदव्यासले रचना गर्नुभएको 18 पुराण मध्येमा सबैभन्दा उत्तम पुराण भनेको श्रीमद् भागवत महापुराण हो। यसको नामाकरणमा श्रीमद् भागवत महापुराण भनिएको छ। किन भने, के भएर भनेको, किन राखेको? श्री भनेको लक्ष्मी, मद भनेको कृपा, भागवत भनेको चार अक्षरले बनेको, महा भनेको ठुलो, पुराण भनेको पहिला नै व्याख्या गरिएको यानि बताइएको। अब यो भागवत भन्ने चार अक्षरले भनेको शास्त्र जुन छ, यो भागवत भन्ने शास्त्र आज वेदव्यासले चार वेदबाट मन्थन गरेर 17 पुराणको रचना गर्नु। भागवतको अर्थ भनेको भावना रूपी जुन कथा अमृतलाई पान गरेर यो भाव सागरबाट तर्ने काम जुन शास्त्रले गराउँछ, उनै शास्त्रको नाम रह्यो भागवत। आज वेदव्यासजी महाराजले यिनै भागवतको रचना गर्न भनी भगवानको सान्निध्यलाई स्मरण गर्दै आज भगवानको पुकार गर्नुभयो, हरे प्रभु शरणम, प्रभु शरणम, ओम हरि शरणम, प्रभु शरणम।
हरे प्रभु शरणं प्रभु शरणं, ओम हरि शरणं प्रभु शरणं, प्रभु शरणं प्रभु शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि हरि ओम हरि शरणं प्रभु शरणं।
म आज भागवत पुराणको रचना गर्छु, हजुरको कृपा पनि बक्सोस् भन्ने आशाले भगवानले आज वेदव्यासलाई आज्ञा गर्नुहुन्छ, राजा जुन पुराणलाई मैले चतुश्लोकी भागवतबाट रचना गरेँ, चतुश्लोकी भागवतलाई आज वेदव्यासजी महाराजले द्वादश स्कन्ध संहितम भनेको द्वादश स्कन्धबाट रचना गर्नुभयो, 12 स्कन्ध बनाउनु। अब यो 12 स्कन्धलाई भगवानका कृपाद्वारा 335 अध्यायमा रचना गर्नुभयो। 335 अध्यायमा 18,000 श्लोकले गान गर्नुभयो। 18,000 श्लोकमा आज 82,000 भन्दा माथि शब्द ज्ञान रह्यो राजा। 82,000 भन्दा माथि शब्द छन्, सुनिबक्सेला। 82,000 शब्दमा आज 1,82,000 भन्दा माथि अक्षर रस भएको हुनाले यो भागवत महापुराणलाई हामीले एकै दिनमा पनि कथा श्रवण गर्न सकिँदैन। आज त एक दिनमा सुन्ने कथा मात्रै सुन्छौँ। यो भागवतलाई पूर्ण तरिकाले श्रवण गर्नको लागि हामीलाई समय चाहिन्छ कति? 7 दिन रहन्छ। भागवत लगाउने भनेको यो जीवनलाई पवित्र गराउनु हो। त्यसैले भागवत सदा सर्वदा श्रवण गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र बारम्बार जप गर्नु।
अरू केही आउँदैन, जानेको छैन, बुझेको छैन। अरू कुनै पनि श्लोक मन्त्र तन्त्र हामीले भन्न जान्दैनौँ भने यही एउटा द्वादशाक्षरी मन्त्रलाई बारम्बार पटक पटक के गर्नु, जप गर्नु, यही नै हो भागवतको मूल सार। ल हेर्नुहोस् त,
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरि हरि ओम नमो भगवते वासुदेवाय। जय हो। आहा कति राम्रो नाच्यो है नाच्यो।
जय हो, ताली हरायो, ताली बज्यो है।
हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय हरे हरे वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय हरे हरे वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरे हरे ओम नमो भगवते वासुदेवाय। हरे हरे ओम नमो भगवते वासुदेवाय।
सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ये मानव भनेको जो मनुष्यले सदा सर्वदा पाप गर्दछ, सदा सर्वदा दुराचार गर्छ, अत्याचार गर्छ, क्रोधरूपी अग्निमा सदा सर्वदा जलिरहन्छ, क्रोधरूपी अग्निमा रिसाउने झर्कने, भगवानको जुन मन्त्रलाई जप नगर्ने भने है क्रोध भने फेरि क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन, कुटिल कर्महरू मात्रै गरिरहन्छ, छलचारी जीवन वृत्ति गर्दछ, हत्या गर्छ, हिंसा गर्छ, चोरीचारी पैठारी गर्छ, आज गर्न नहुने कर्म गर्छ, खान नहुने खान्छ, जान नहुने ठाउँमा जान्छ, हेर्न नहुनेलाई हेर्छ, बोल्न नहुनेलाई बोल्छ बारम्बार भनी। आज भागवत शास्त्रले हामीलाई बताएको छ, जो मनुष्यले काय भनेको शरीरद्वारा है, मनद्वारा, यो वाणीद्वारा अनेक प्रकारका त्यस्ता अकृत्य गर्न नहुने पापहरू गर्दछ भने यो सारा पापबाट मुक्त हुने उपाय के हो त भन्दा सप्ताहयज्ञेन कलौ पुनन्ति देहे। गाउँमा जाने, कुरा काट्ने, परिहास गर्ने, आफ्नो स्वामीको निन्दा गर्ने, स्वामीले के खाए के लाए, कहाँ गए, कसो गरे, कतिखेर आउलान्, कुनै कुराको चिन्ता नगर्ने, त्यस्तो स्वभावकी थिइन्। तर ब्राह्मणकी पत्नीलाई घरमा भएका कुनै पनि कार्यका, कुनै पनि कर्मका चिन्ता थिएन। परिहास गरियाछ, हाँसी मजाक गरियाछ। आफ्नो पति सेवा भन्ने चलन थियो नि हिजो। अब अहिले पति सेवा भन्यो भने हामीले मात्रै गर्न पर्ने, उनका सेवा उनले गर्नु पर्दैन भन्ने आवाज आउँछ। आमा समूह बलियो भए बाउ समूह हो त नि भनेर अब आमा समूहको पछि छोड्ने। बढी भए भन्न खोजिएको चाहिँ होइन है। फेरि मैले पतिव्रता धर्म भनेको के हो? आफ्नो पतिको आज्ञाकारी बन्नु, मृदुभाषीले बोल्नु, पतिको आज्ञालाई पालना गर्नु। भागवतमा त पतिव्रता धर्मलाई कसरी बताएको छ भने हामीले कुनै काम गरिरहेछौँ, पतिदेवले बोलाउनु भयो भने त्यो कामलाई चटक्क छोडेर अगाडि गएर भन्नुहोस् त, हजुरले मलाई किन बोलाइ बक्सियो? अनि यस्ता प्रकारको धुन्धुली थिइन् भने ब्राह्मणले शास्त्र पढेको हुनाले हाम्रो हरिवंश पुराणमा के लेखिया छ भने अपुत्रस्य गतिमा नास्ति नैव स्वर्गे च स्वर्गे च। गृहस्थ जीवनमा बसेर सन्तान भएन भने स्वर्ग जान पाउँदैन भनेर लेखेको हुनाले आज ब्राह्मणकी पत्नी धुन्धुलीका गर्भबाट न छोरा जन्मियो न छोरी जन्मियो। आज ब्राह्मणलाई न पुत्रो न च पुत्री वा तत चिन्ता तुरो वृषम। सन्तान बिना बाँच्नुभन्दा बरु मर्न पाए आनन्द हुन्थ्यो भनेर ब्राह्मण आज मर्नको लागि घर परिवारलाई त्यागेर आज तिनै तुङ्गभद्र नाम गरेको नदीको तटमा जानुभयो र आफ्नो गृहस्थ जीवनलाई सम्झेर, पत्नीको आचरण व्यवहारलाई सम्झेर आज ब्राह्मण धुरु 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 रुन लाग्नुभयो। के चिन्ताले तिमीलाई समात्यो, के पीर परेर आज तिमी रोइरह्यौ? वदत्वं सत्परं मह्यं स्वस्य दुःखस्य कारणं। ब्राह्मण देवता, तपाईँको हृदयमा भएको, तपाईँको शरीरमा भएको दैहिक दैविक भौतिक यो तिनै प्रकारका तापबाट के पीर पर्यो, तपाईँलाई के चिन्ता पर्यो? आज त्यो सारा चिन्ताको बारेमा मलाई बताउनुहोस्, आज म यो चिन्ता निवारण गरिदिन्छु। तर ब्राह्मण ज्योतिष कहाँ गयौँ, सारा भन्नु पर्यो परेन। अनि उता गएर डाक्टर कहाँ जान्छौँ, डाक्टरले आफ्नो रोगका बारेमा भन्यो, इलाज पाइन्छ, औषधि पाइन्छ, त्यही अनुसार भने जस्तो। आज सन्यासी ब्राह्मणले सोध्नुभयो, के चिन्ता पर्यो तिमीलाई, के दुःख पर्यो मलाई बताऊ त भन्दा आत्मदेव नाम गरेका ब्राह्मणले धुरु धुरु रुँदै आज सन्यासी ब्राह्मणसँग निवेदन गर्नुभयो, हे ब्राह्मण देवता, मैले मेरो दुःखको कारण हजुरलाई कसरी बताऊ, मेरो दुःख हजुरले कसरी निवारण गर्नुहोला? मलाई त भगवानको कृपाद्वारा हो कि पितृका श्रापले हो? आज मैले पाइन सक्ने दुःखलाई पाएँ, कस्तो दुःखलाई पाएँ भने आज मैले मेरा घरमा पितृलाई तर्पण गर्न भनी आवाहन गर्छु, तर्पणलाई आवाहन गरेर पिण्डदान गर्छु। आज मेरा पितृहरूले कबोस् न मुख भुञ्जते। घरमा ब्राह्मणलाई दान दिन भनी बोलाउँछु, ब्राह्मण खुसी भएर दान लिन आउँछन्, तर मेरा घरमा आएर मलाई सोध्छन्, तपाईँको सन्तान कति छ? मेरो त पत्नी नै बन्ध्या रही, भन्नुपर्छ मैले मेरो सन्तान छैन। आज सन्तान नभएको हुनाले ब्राह्मणहरूले दान लिन पनि के गर्छन्, मलिना नुहार गर्छन्, दान लिएर जान्छन्, बाटोमा छोड्छन्। दोबारा भनेको अर्कोचोटि दान लिन बोलाउँछु, ब्राह्मण आउँदैन, ल मेरो त फुर्सद छैन पो भनिरहेको छ। यति मात्रै मेरो पत्नी बन्ध्या भएको कारणले मात्रै होइन, मलाई त यति पीर चिन्ताले मात्र होइन, मलाई त आज मैले घरमा एउटा धेनु भनेको गाई पालेको थिएँ, त्यो गाईले पनि बच्चा जन्माउन सकेन, गाई पनि बन्ध्या भयो। यति मात्रै हो र महाराज, मैले घर नजिकमा एउटा फलको वृक्ष रोपेका थिएँ, त्यो वृक्षमा फुल फुल्यो, चिचिल्ला लाग्यो, अनि त्यो फल सिद्ध हुन पाउँदैन, सारा कुहिएर झऱ्यो। आएको हो, आज मलाई मर्न दिनुहोस्, यो दुःख तपाईँले निवारण गर्न सक्नुहुन्न, तपाईँले यो मेरो दुःख निवारण गर्न सक्नु नै हुन्न, त्यसैले म मर्न आएकोलाई मर्न दिनुहोस् त भन्दा आज सन्यासी ब्राह्मणले भन्न लाग्नु, ओहो आत्मदेव ब्राह्मण, यो संसारकै शोक र पुत्र शोकलाई त्यागेर बाबु चित्तमा हरिलाई धारण गरेर हरिभजन गर, छोराले तार्ने होइन। छोराबाट आनन्द हुने भए दशरथ राजाका चार भाइ छोरा थिए, तर पुत्र वियोगमा परेर मर्नु पर्यो उनले पनि। समयमा दाह संस्कार भएन, समयमा काजक्रिया हुन सकेन। हिजो दशरथको पालामा जे हुँदै थियो आज त्यही हुँदैछ। छोराछोरी सबै पासपोर्ट बनाएर विदेशतिर लागे। यो संसारमा परेर कसले मुक्ति पाउँछ बाबु? सन्तानमा रहेर। त्यसैले यो संसाररूपी वासनालाई त्यागेर चित्तम हरिमाश्रये, हरिमा चित्त लगाएर आज हरिको ध्यान गर, चिन्तन गर, रुन हुँदैन नरो है, रोएर मुक्ति हुने होइन। भन्दा झन् आत्मदेव ब्राह्मण के गर्नु, आज भुङ्का भुङ्का गरी रुन लाग्नु, मलाई त सन्तान नभए मेरो मुक्ति हुँदैन, मलाई सन्तान चाहिन्छ, सन्तान चाहियो भन्नु। सन्तान भनेर रुँदा रुँदा भन्नुभयो, यो ब्राह्मणको भाग्यमा छ कि छैन त सन्तान? रोएर कराएर कसैले लौ सन्तान प्राप्त होस् भनेर हुने हो र, कसैले दिएर हुने हो र, कसैले नहोस् भनेर नहुने हो र? यो त पूर्व जन्मका कर्मद्वारा भगवान कृपाद्वारा प्राप्त हुने सन्तान हो। त्यसैले शास्त्रले बताउँछ हामीलाई, सन्यासी ब्राह्मणले विचार गर्नुभयो, यो ब्राह्मणका भाग्यमा, आत्मदेव ब्राह्मणको भाग्यमा सन्तान छ कि छैन भनेर आज भाग्य ललाटलाई हेर्न लाग्नु भएको। आज भाग्य ललाटलाई विचार गर्दै जाँदा एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, चार जन्म होइन, पाँच जन्म होइन, छ जन्म पनि होइन, कति? सप्ता जन्मभरि तव पुत्रो नैव च नैव च। हे आत्मदेव ब्राह्मण, तिम्रो भाग्यमा विधाताले 7 जन्मसम्म पुत्र नहुने नसिब लेख्नु भएको छ। तिम्रो 7 जन्मसम्म पुत्र सुख छँदै छैन भनेर आज बताउन साथ आत्मदेव नाम गरेका ब्राह्मण आज के गर्नुभयो भन्दामा लौ त मेरो राजन, त्यो नदीका तटमा भएको ढुङ्गाले आफ्नो शिरलाई ढकाउँदै अब म त मर्छु, म त मर्छु मर्छु भनेर आज अश्रुका धारा बगाउँदै रुन लाग्नुभयो। जब ब्राह्मण रुँदै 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 हुनुहुन्थ्यो, सन्यासी ब्राह्मणले हात जोड्दै भन्न लागे, हरे किन रुनी हो, किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने।
हरे किन रुनी हो, किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने हो। किन रुनी हो, हेर हेर किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने छ। बजाउ हो ताली, नबजाउ कोही पनि खाली। हरे किन रुनी हो, किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने हो। किन रुनी हो, हेर हेर किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने छ। आहा नाच्यो है नाच्यो। किन रुनी हो, किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने हो। किन रुनी हो, हेर हेर किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने। किन रुनी हो, किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने हो। किन रुनी हो, हेर हेर किन रुनी हो, चितामाथि एक दिन त भस्मै हुने हो। हरे हरे चितामाथि एक दिन त भस्मै हुने हो। हरे हरे चितामाथि एक दिन त भस्मै हुने हो। हरे
जय बोलो श्री कृष्ण चन्द्र भगवानको। के एकछिन नाचौँ नाचौँ लाग्यो र?
हरे हरे राम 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 राम। हरे अन्त नजमान राम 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 अन्त नजमान अन्त नजमान हेर हेर अन्त नजमान राम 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 अन्त नजमान। हरे अन्त नजमान हरे हरे अन्त नजमान राम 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 अन्त नजमान अन्त नजमान राम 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 अन्त नजमान।
सन्यासी ब्राह्मणलाई बडा चिन्ता पर्यो, यो ब्राह्मणले मेरो अगाडि प्राण त्याग्यो भने मलाई त ब्रह्म हत्या पाप लाग्छ। यो ब्राह्मणको प्राण रक्षा मैले गर्न सकिनँ, मैले जानिनँ, मैले गर्न पाइनँ भने मलाई ब्रह्म हत्या पाप लाग्छ भन्न साथ आज दुःख पर्यो, आपद पर्यो। आज उनै भगवानका शरणमा परिकन आज उनै कृष्णलाई के गर्नुभयो, ध्यान चिन्तन र मनन गर्न लाग्नुभयो भन्ने समनका कथा यस अध्यायबाट। नारायण हरि हरि श्री कृष्ण गोविन्द हरे मुरारी
हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो श्री कृष्णचन्द्र भगवानको
जय हो।
आज उनै ब्राह्मणलाई चिन्ता पर्यो, शोक पर्यो, लौ के गर्ने भनिकन भगवान कृष्णको चरणमा परेर कृष्णाय वासुदेवाय देवकी नन्दनाय च धाम, हे राधापति कृष्ण, हे वासुदेव, हे जगतका मालिक भगवान परमात्मा, हे दीन दयालु भक्तवत्सल, आज मेरो कष्ट निवारण गर्नुहोला, मेरो दुःख पीडालाई निवारण गर्नुहोला भनिकन बारम्बार आज आत्मदेव ब्राह्मणको कष्ट निवारण गर्नको लागि सन्यासी ब्राह्मणले चिन्तन गर्नुभयो, भगवान त दीन दयालु भक्तवत्सल, आफ्नो भक्तको पीडा हेरेर भगवान कति दिन रहनुहोला है। आज भगवान प्रसन्न भएर भगवान दीन दयालुले आत्मदेव ब्राह्मणको प्राणलाई रक्षा गर्नको लागि एउटा फल हातमा लिएर भगवानले सन्यासी ब्राह्मणलाई दिँदै भन्न लाग्नुभयो, हे सन्यासी ब्राह्मण, जुन आत्मदेव नाम गरेका ब्राह्मण सन्तान भएन भनेर पत्नीका गर्भबाट सन्तान जन्मेन भनेर रुँदैछन्, अब उनको दुःख गयो, दुःख गयो बाबु। आज ब्राह्मण लगेर पत्नीलाई लगेर यो फल स्नान गरेर हरिभक्ति गरेर, सुन्नुहोस् है, भगवानको भजन गरेर दान गरेर एक भक्ति भएर यो फल खान दिनुहोला। यो फल ब्राह्मणको पत्नीले एक भक्ति भएर पान सेवन गरेन भने आज उनै धुन्धुलीका गर्भबाट अत्यन्त सुन्दर र निर्मल कान्तिप्रद भएका छोराको जन्म हुनेछ। लौ आज यो फल लगेर खान देऊ भनेर सन्यासी ब्राह्मणको हातमा भएको फल लगेर आत्मदेव ब्राह्मणको हातमा दिनु। आत्मदेव ब्राह्मणलाई सारा वृत्तान्त सुनाउन साथ आज आत्मदेव नाम गरेको ब्राह्मण त्यो फल हातमा लिएर खुसीले गदगद हुँदै आज प्रसन्नतापूर्वक हुँदै के गर्नुभयो, यस्ता प्रकारले गर्दा लौ त राजन, आजसम्म जे भयो भयो, अब त मेरो घरमा पनि छोरा जन्मनी भयो भन्दै रमासन। हे बाहुन, हामीले त त्यस्तो फल प्राप्त गर्यौँ भने के भन्छौँ? कुनै तीर्थ व्रत दान धर्म यज्ञबाट, गुरुजन मान्यजनबाट, माता पिता ठुला ठुला सन्त महन्तबाट त्यस्ता फललाई ग्रहण गर्यौँ भने हामी त भगवानको नाम श्रीकृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती भन्छ। तर आत्मदेव ब्राह्मणले त्यो फल हातमा लिएर के भन्दै हुनुहुन्छ? आजसम्म जे भयो भयो, अब त मेरो घरमा पनि छोरा जन्मनी भयो। आफ्नो पत्नी धुन्धुलीलाई बोलाउनु भयो, अरे धुन्धुली सुन त। धुन्धुली घरबाट बाहिर निस्क्यो, के भयो, किन चिचिया, किन बोला भन्दा, हेर मैले आज भगवानका प्रसादद्वारा ब्राह्मणका प्रसादद्वारा यो फल लिएर आएको छु। आज तिमीले स्नान गर, पवित्र भौ, दान गर, ब्राह्मणमा एक भक्ति भएर आज तिमीले यो फल खायौ भने तिम्रा गर्भबाट आजको 10 महिना पछाडि अत्यन्त निर्मल सुन्दर छोरो जन्मनेछ। ल यो फल खाऊ है भने धुन्धुले खैल्यौ भनेर हात थाप्दियो। ब्राह्मणलाई यो छ आतुर, सन्तान जन्मे म धन्य हुने थिएँ, मेरो मुक्ति हुने थियो। ब्राह्मण आज खुसीले गदगद भएर फल श्रीमतीको हातमा दिनुभयो। धुन्धुलीले त्यो फल लिन साथ अपशकुन जनाइदिए। धुन्धुलीले खाली हात फल मागी।
हाम्रो शास्त्रले सनातन धर्ममा पतिव्रता गृहस्थ नारीको लागि पुरुषका लागि भन्छ, जुन गुरुजनबाट सन्त महन्तबाट ठुला ठुला तीर्थमा गएर भगवानको प्रसाद ग्रहण गर्दा खाली हात होइन, हातमा कुनै वस्त्र राखेर हातलाई वस्त्रले ढाकेर फल ग्रहण गर्नुपर्छ। यसरी बताएको थियो। धुन्धुलीले त्यो फल हात थापी ब्राह्मणले आतुर दिनुभयो। ब्राह्मण त अब सन्तान जन्मन्छ भन्ने खुसीले घुम्न जानुभयो। अब धुन्धुलीले त्यो फल लिएर अब कुतर्क गर्न थाली राजा। आज धुन्धुलीले विचार गर्दै भने, यो फल खाएर म गर्भ अवस्थामा भएँ भने मेरो पेट ठुलो हुन्छ, अनि मेरो पेटमा बच्चाले भरियो भने खानेकुरा थोरै रुच्ला, खानेकुरा थोरै रुच्यो भने शरीरमा शक्ति हुँदैन, शक्ति नभए गृह कार्यम कथम भवेत्, यो मेरो घरको काम कसले गर्ला, यो सारा प्रपञ्च कसले मिलाउला। फेरि सुखदेव स्वामी त आमाको गर्भमा 14 वर्ष बस्नुभयो, मेरो सन्तान पनि मेरो गर्भमा 14 वर्ष बस्यो भने मेरो के हालत होला? म त जिते जिते मर्नुपर्छ, जिउँदो लास हुनुपर्छ। फेरि बच्चा नजन्मिँदै मेरो यो सुकुमार सुन्दर भएको अनुहार पनि बच्चा जन्मेपछि चाउरिँदै जान्छ। कठै भएर हेर्नुहोस् धुन्धुलीको सोच। भागवतमा बताएको छ त्यसैले एवं कुतर्क योगेन तद फलम नैव भक्षितम। यस्ता कुतर्क गरेर धुन्धुलीले त्यो फल नखाने विचार गरी आज त्यो फल नखाने विचार गर्न साथ धुन्धुली चिन्ता गरेर घरमा बसेको बेलामा धुन्धुलीको बहिनी दिदीको हल्ली चल्ली के छ त, धेरै भयो भेटघाट नभयो धुन्धुली आउँदिनँ म भाततिर, यसलाई के कारणले फुर्सद मिलेन त भनेर भेट्न भनेर गएको। धुन्धुली त फलमा हात फलमा लिएर के गरेको छ, फल हातमा फल लिएर चिन्ता गरेर अनुहार पनि मलिन बनाएर मानौ कुनै घटना अप्रिय घटना घट्यो शोकमा परे जस्तो गरी चिन्ता गरेको बसेको देख्नुभयो। चिन्ता गरेको देख्न साथ धुन्धुलीकी बहिनीले सोधी, दिदी के पिर पर्यो तँलाई, के पिर पर्यो, के पिर पर्यो तिमीलाई, किन बस्छौ रोएर शिरमा चन्दन घसेर। के पिर परिरहेको छ तँलाई, चन्दन लाछेस्, हातमा फल ल्याछेस्, के चिन्ता परिरहेको छ तँलाई? भन्दा धुन्धुलीले आज सारा वृत्तान्त, मेरो बहिनी आज तेरो भिनाजुले फल लिएर आएर दिए, यो फल खाए सन्तान हुन्छ भनेर आज म त बडा चिन्तामा परेँ, यो फल खाउँ कि नखाउँ भनेर बसिया छु भन्दा धुन्धुलीकी बहिनीले भने तँलाई लाटी, अब कतै फल खाएर सन्तान हुन्छ हुँदैन भनेर चिन्ता गरेर बस्छेस्, किन चिन्ता गरे भने के गरौँ त मैले भन्दा लाटी तैँले यो फल खाएर सन्तान हुन्छ हुँदैन भन्ने परीक्षा गर, तैँले पाले गाई पनि त बन्दिया छ, गाईलाई लगेर यो फल खान दे त, गाईले बच्चा जन्मायो यो फल सत्य हो, गाईले बच्चा जन्मायो यो फल झुट हो, ल यति गर त भने धुन्धुली पनि लाटी त कहाँ हो र नि। धुन्धुलीले भन्छ, हे बहिनी यो फल खाएर गाईले बच्चा जन्मायो, म बन्दिया भएँ भने फल नखाएको गाईले बच्चा जन्मायो, धुन्धुलीले फल खाती बच्चा जन्मेन भनेर मेरो स्वामीले निन्दा गर्छन्, के गरौँ भन्दा बहिनीले अझ सजिलो उपाय बताई, तँलाई लाटी म गर्भ अवस्था भएको 3 महिना भयो, मेरो गर्भ लिएर आएर दिउँदा तँलाई 7 महिना पछाडि भिनाजुलाई भन्दैन 7 महिनामा मैले बच्चा जन्माएँ भनेर, किन चिन्ता गर्छस् त आज? अनि तेरो घरमा फेरि ज्वाइँलाई के देखाउँछस् नि बच्चा भने, हेर दिदी मेरो त घरमा अरू पनि सन्तान छ, तेरो घरमा सन्तान छैन, मलाई त मेरा बच्चा लालन पोषण गराउन साह्रै आपद परिरहेछ, तेरो घरमा धन छ, धन मलाई दिनु, म तँलाई सन्तान जिम्मा लगाउँला, धन र सन्तान साटौँ, मेरो बुढा धन पाएपछि चुप लागिहाल्छ, अब यसै म सन्तान जन्माउँदा त्यो पीडा किन लिन्छस् त भने लौ त त्यसो भए यो गाईलाई फल खान देऊ भनेर गाईलाई लगेर फल खान दिए, गाईले फल खाइन्। आज नाटक गर्न थाली। समय बित्दै बित्दै गएको थियो राजन, समय बित्दै बित्दै जाँदामा आज के भयो, धुन्धुलीकी बहिनीले सन्तान छोरा जन्माई, दिदीका घरमा त्यो छोरा रातारात पुर्याइयो, दिदीका घरमा भएको धन रातारात बहिनीका घरमा पुर्याइयो।
अनि धुन्धुलीले आफ्नो स्वामी आत्मदेव ब्राह्मणलाई भन्न लागि, स्वामी स्वामी मैले छोरो पाएँ, लौ छोरो पाएँ भनेर सुनाउन साथ आत्मदेव नाम गरेको ब्राह्मण खुसीले गदगद हुनु, अब त स्वर्ग जान पाएँ, स्वर्ग जान पाएँ भनेर रमाउनु। अनि धुन्धुलीका घरमा धन पुर्याउँदा चुपचाप भए सबैजना। तर एउटा समस्या आयो यहाँ। के समस्या आयो त भन्दा त्यो बालक अब रुन थाल्यो भोक तिर्खाले। अब धुन्धुलीले स्तनपान गरौँ, स्तन आउँदैन, के गर्ने त अब? धुन्धुलीले हात जोडी आफ्ना स्वामीलाई र भन्न लागि, हे मेरो पति, मेरो बहिनीले हिजो छोरा जन्माथि राति मरेछ, मेरो बहिनीको स्तन खेर जानु, मेरो बच्चाले स्तन खान नपाउनु, लौ न बहिनीलाई बोलाउन पर्यो भनेर बहिनीलाई बोलाएर स्तनपान गराए, बालकलाई भोक शान्त गराए। त्यो छोरा बढ्दै बढ्दै गएको थियो, 3 महिना भएको थियो। 3 महिना पछाडि जुन फल लगेर गाईलाई खान दिएका थिए त्यो गाईले पनि एउटा सुन्दर बालक जन्मायो। सर्वाङ्ग सुन्दरम दिव्यम निर्मल कनक प्रभम भनिया छ। अत्यन्त सुन्दर कान गाईका जस्ता भएको अत्यन्त तेजवाला बालक जन्मायो। अब त्यो बालक जन्मना साथ लौ त आज सारा गाउँलेहरूले आत्मदेव ब्राह्मणको भाग्य उदय भयो। श्रीमतीले छोरा पाइन्, गाईले पनि छोरा जन्माइन्, यो वृक्षले पनि फल दिन्छ, पितृ पनि खुसी हुन्छन्, देवता पनि खुसी हुन्छन्, सारा मनोरथ पूर्ण भयो भनेर बुझ्न साथ आज लौ त मेरो भगवान, आज मुनै भगवान परमात्माको कृपाद्वारा दुई भाइ छोरा जन्मियो। ती छोराको नामाकरण भनेको नाम राख्ने बेला भयो। नाम राख्न भनेर ब्राह्मणले यज्ञ गर्नुभयो। धुन्धुलीले दुई भाइ छोरा दुईपट्टि काखमा बोकेर गई अनि छोरालाई लगेर यज्ञ कुण्डमा राखी। आत्मदेव ब्राह्मणले छोराको नाम राख्न खोज्नुभयो। धुन्धुलीले छेक्न थाले। के भन्छ धुन्धुलीले आत्मदेव ब्राह्मणलाई स्वामीलाई भन्दा, 7 महिना गर्भमा राखे, प्रसुति पीडाले जन्माई, आज सारा दुःखले हुर्काउँदैछु मेरो स्वामी, यो छोराको नाम म राख्छु हुँदैन। को भन्छ छोराको नाम म राखौँ भन्छ। ब्राह्मणले सोच्नुभयो, हो आफ्नो सन्तानको नाम माता पिता जसले राखे पनि सन्तानको नाम राख्ने हो। गाईको जस्तो कान भएको हुनाले, गाईको जस्तो कान सुन्दर भएको हुनाले यो बालकको नाम गोकर्ण राख्छु भनेर गोकर्ण राखिदिनु भयो। जेठो छोरा धुन्धुकारी, कान्छो छोरा गोकर्ण भए। अब छोराहरू शुक्ल पक्षको चन्द्रमा जस्तो बढ्दै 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 गएका थिए। कि यद कालेन तौ जातौ तरुणौ तनयौ मतौ। छोराहरू त तरुण भए। अब 16, 18, 20, 22 वर्षका भए। यो 16 वर्षबाट 22 वर्षभित्रमा छोरा कस्ता मार्गमा जान्छ, के गर्छ, सङ्गत कस्तो, संस्कार कस्तो बुझ्ने समय यही हो है। आज आत्मदेव ब्राह्मणका छोरा कस्ता भए त भन्दा गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गाईबाट जन्मेको छोरा गोकर्ण पण्डित भए। धुन्धुलीका बहिनीका गर्भबाट किनी ल्याएको छोरा महाखल मूर्ख भयो। अब पण्डितको कुरा गर्नै पर्दैन। धुन्धुकारीले के के गर्यो त सुन्नुहोस् है। ब्राह्मणको छोरा धुन्धुकारीको व्रतबन्ध भयो। व्रतबन्ध भएपछि टुपी पाल्न छोड्यो, जनै लगाउन छोड्यो। अब उही बेलादेखि धुन्धुकारीले लागेको बानी अहिलेका धुन्धुकारीहरू कसले लाउँछ त जनै? लाइन लगाएर राख्यो भने न जनै न टुप्पी, होइन त? अब त्यो त ठिकै थियो, ल ठिकै थियो, अल्झायो बिल्झायो लाएन। आफ्नो गुरुद्वारा दिएको जुन गायत्री मन्त्र छ, वेदको गायत्री घोष मन्त्र छ, जुन गायत्रीले मुक्ति गराउँछिन्, त्यो गायत्री पनि जान्दैन। अब धुन्धुकारीले गायत्री जप्दैन, पढ्दैन, चिन्तन गर्दैन, मनन गर्दैन, हरिभक्ति गर्दैन। ब्राह्मणको छोरो गाउँ गाउँमा चोरी चारी पैठारी गर्यो, गर्न हुने के नहुने के उसको मनमा छैन केही पनि। ब्राह्मणको छोरा भएर मांस भोजन गर्यो। बाहुनले मासु खानु हुँदैन भने त्यही भएर हो कि। अब अहिलेका बाहुनहरू के मासु भने त बाबै ओ उताबाट आयो अर्को आवाज अझ है। र त्यस कारणले गर्दा हेर्नुहोस्, मैले धेरै ठाउँमा जाँदा वृद्ध वृद्धहरूलाई भागवत सुनाउँदा भन्नुहुन्छ कि भागवतमा म भन्छु मासु खानु हुँदैन है, नखानुहोस् भने, होइन गुरु हामीले त एउटा श्लोक फेला पारेका छौँ भन्नुभयो। के श्लोक रहेछ ल भन्नुहोस् न त भने मलाई एकैचोटिमा कण्ठ भयो है। यो बाहुन बाठो भने त्यसै होइन रहेछ के। सुन्नुहोस् यहाँ अब के भने रहेछ त्यहाँ भने एउटा नीतिमा, पूर्वे ब्राह्मण हलधर, पश्चिमे चर्मपानकम, दक्षिणे मातुला कन्या, उत्तरे मांस भोजन भनेर लेखिदिएर रहेछ नि विद्वानले, बाहुनले बनाएको हो नि है। पूर्वका ब्राह्मणले बिहानभरि हलो जोत्छन्, दिउँसो भएपछि भागवत भन्न जान्छन् रे, कुनै दोष मान्दैनन् रे के। हलो जोते पनि ब्राह्मणलाई बिटुलो मान्दैनन्। सुन्नुहोस् है, पश्चिमका ब्राह्मणले छालाका थैलामा ढोक्रामा पानी बोकेर खान्छन्, त्यो पानी उनीहरूले अशुद्ध मान्दैनन्। त्यो डोटी बैतडीतिर के विकटमा छालाको थैलोमा पानी बोक्छन् रे के। दक्षिणे मातुला कन्या भनेको दक्षिणपट्टिका ब्राह्मणले मामाकै छोरी खोजी खोजी विवाह गर्छन् रे, उनलाई कसैले पनि निन्दा गर्दैनन्। अब आयो उत्तरपट्टिका ब्राह्मणको पालो। उत्तरमा बस्ने ब्राह्मण पनि के कम छन् र के, होइन र? उत्तरका ब्राह्मणले पनि बनाए उत्तरे मांस भोजन, हिमालका काखमा बसे चिसो लाग्छ भनेर मासु खाओ हामीले त भन्दा ठिकै रहेछ।
कृष्ण बालाले कृष्ण ग्वालाले संसारलाई भुलायो माया जालले। आहा। हरे कृष्ण ग्वालाले कृष्ण ग्वालाले संसारलाई भुलायो माया जालले। कृष्ण ग्वालाले कृष्ण ग्वालाले संसारलाई भुलायो माया जालले। हरे हरे संसारलाई भुलायो माया जालले। हरे हरे संसारलाई भुलायो माया जालले।
बोलिए श्री कृष्णचन्द्र भगवानको अंतर।
जय हो। जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरे जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ हरे हरे जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। बजाउ है ताली नबसौ कोही पनि खाली। हरे जाउँला वैकुण्ठ हरे हरे जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ हरे हरे जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ हरे हरे जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ हरे हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ हरे हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
बोलिए सद्गुरुदेव भगवानको भागवत भगवानको निराहार निर्जला भएर भागवत सुन्यो, मुक्ति पायो।
जय हो, जय हो।
हजुरहरू भागवत सुन्न त बस्नुभयो यहाँ भने होइन, फेरि अयोध्यामा गोकर्णले भने भागवत सुन्न त बस्नु भएको थियो, शरीर व्यास पण्डालमा बस्यो, कहिले मन उडेर घर पुग्यो, कहिले भित्र पुग्यो, कहिले गेटा पुग्यो, को होला रे, को मान्छे रहेछ, कस्तो साडी लाग्यो, गहना त ठुल्ठुलै लाएर रहेछ नि त, ओहो नि भने ल हेर्नुहोस् त, ठ्याक्कै मिलिया छैन नि। उ बेला गोकर्णले व्याख्या गरे आज मिल्दैछ हेर्नुहोस्। के गर्नुभयो सारालाई श्रवण गर्ने फल भएन, त्यसैले मुक्ति भएन भनेर अर्को पटक दोस्रोचोटि भागवत लगाएर सारालाई के गर्नु? भागवतबाट मुक्ति गराउनु भयो। हरे रामलाई फुलको माला, रामलाई फुलको माला, शिवजीलाई जलधारा, रामलाई फुलको माला,
रामलाई फुलको माला, रामलाई फुलको माला, शिवजीलाई जलधारा, रामलाई फुलको माला, रामलाई फुलको माला, रामलाई फुलको माला, शिवजीलाई जलधारा, रामलाई फुलको माला।
जय बोलो भागवत भगवान को
भगवानको भजनैमा ताली बजाउँछ। आहा। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। सारा संसार रामको, मै पनि रामको। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय बोलो भागवत भगवान को सद्गुरुदेव भगवान को
जय हो। जय हो। सबैले हरि भन्छु मैले हो जय जय भनौँ सबैले, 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 हरि भन्छु मैले जय जय भनौँ सबैले, हरि भन्छु मैले जय जय भनौँ सबैले, हरि भन्छु मैले जय जय भनौँ सबैले, सबैले हरे कृष्णचन्द्र भगवानको, आनन्द गन्ध भगवानको। भनिदिनु होला मरिजाने दुई दिन यो चोला, राम्रै बनाइमा सीतालाई पिर पर्यो मनैमा, राम्रै बनाइमा सीतालाई पिर पर्यो मनैमा।
बजारमा रमाई राम गए बनाइमा सीतालाई पिर पर्यो मनैमा। हे प्यारा दाजुभाइ भजनमा रमाई राम गए बनाइमा सीतालाई पिर पर्यो मनैमा। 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 सीतालाई पिर पर्यो मनैमा। सीतालाई पिर पर्यो मनैमा। कृष्णचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको।
खानुपर्छ, खानुहोस्, खाँदै गर्नुहोस्, खाँदै गर्नुहोस् होइन। हो त्यो त हो, भएन आमा जानु होला कस्तो बनाएको छ भन्नु होइन। मनपर्छ नि फेरि गुलियो होइन, हामी बाहुन मनपर्छ है गुलियो त। अँ साँच्चै मिठो। अँ
हरे यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
है, अब नाच्ने फेरि गएर। तपाईँ खानुभयो कि हो? तपाईँले खोइ देखिनँ।
यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको।
के परिरहेछ? कालो आयो होइन, त्यो गिरिला आयो, अरू के सधैँ पनि होइन, बोलाएर आएपछि होइन भाइ साथी म अब होइन।
नारीहरू समस्त मुनिहरू, समस्त भक्तजनहरू, जलमा भएका थलमा भएका सबै प्राणीहरू
पऱ्यो पऱ्यो सब पऱ्यो सब पऱ्यो। यहाँ दिने बहिनीहरू पनि चाहियो यी।
धन सम्पत्ति मेरो भनौँ कसले लान्छ लान्छ, धन सम्पत्ति मेरो भनौँ कसले लान्छ लान्छ, शाखा सन्तान मेरो भनौँ जलाउन लैजान्छ, शाखा सन्तान मेरो भनौँ जलाउन लैजान्छ। त्यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको।
कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो
कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्ण।
बाँचुन्जेली भक्त तेरो र मेरो मरेपछि संसारै अँधेरो। गाउँदै गाउँदै भक्त कृष्णको भजन गरौँ हामी प्रभुकै शरण, गरौँ हामी प्रभुकै शरण। आहा बजाउ है ताली। हे उमेर छँदा भक्त घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। उमेर छँदा भक्त घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। गाउँदै गाउँदै भक्त कृष्णको भजन गरौँ हामी प्रभुकै शरण, गरौँ हामी प्रभुकै शरण, गरौँ हामी प्रभुकै शरण, गरौँ हामी प्रभुकै शरण। कृष्णचन्द्र भगवानको, आनन्द गन्ध भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे नमः, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको, आनन्द गन्ध भगवानको। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
बोलिए श्री कृष्णचन्द्र भगवान को।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आहा नाच्यो है नाच्यो। हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, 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 फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
बोलिए श्री कृष्णचन्द्र भगवान को, लक्ष्मी नारायण भगवान को, सद्गुरुदेव भगवान को, भक्त र भागवतहरूको।
जय हो जय हो जय जय हो जय हो।
त्यो पाण्डवहरू अत्यन्त घमण्ड गरी बसेका छन् दरबारमा। आज त्यो पाण्डवहरूलाई मारेर तिनका टाउको काटेर मेरो अगाडि लिएर आएर राखिदिनुपर्छ। लौ मेरो अन्तिम इच्छा यही रह्यो भन्नासाथ अश्वत्थामाले भने, तपाईँको यो अन्तिम इच्छा यदि यही रहेको छ भने म पुरा गरिदिन्छु मित्र, चिन्ता नगर्नुहोला। अब ल म मारी लिएर आउँछु। अब अश्वत्थामा के गर्नु, लाहाघरको दरबारमा पाण्डवहरूलाई मार्छु भनी जानुभयो। तब मार्न भनी जाँदा जाँदा के भएछ भन्दामा भगवान कृष्णले पाण्डवहरूको साथ जसरी दिनुभएको थियो भगवान कृष्णलाई सबै याद भयो। भगवानले थाहा पाउने बित्तिकै भन्नुभयो, हे राजा दुर्योधन युधिष्ठिर, यहाँ आऊ, तिमीहरू यो गद्दीमा बस्यौ बाबु, यो राजकाज सम्हालेपछि घुम्न गएनौ, कहीँ गएको छैनौ, आज खालि पैदल यात्रा जानुपर्छ, मैले भनेको ठाउँमा जानुपर्छ, लौ हेर भन्नु। अनि राजा युधिष्ठिरले भन्नुभयो, हामी घुम्न त जान्छौँ तर हाम्रो कोठा खाली राख्न हुँदैन, के गर्ने भन्दा लौ पाञ्चालहरूलाई सुताउ लगेर तिम्रा छोरा सुताउ भन्नुभयो। राजा युधिष्ठिरले के गर्नुभयो, आफ्ना पुत्र पाञ्चालहरूलाई लगेर शयन गराउनु भयो र शयन गराएर खाली पैदल जानुभयो। आफूले लगाउने खराउ चप्पल जो थिए आफ्नो शयन गर्ने कक्षा दैला अगाडि लगेर राख्नुभयो र पाण्डवहरूलाई लिएर भगवान कृष्ण गइबक्सियो। लाहाघरको दरबारमा अश्वत्थामा जानुभयो। लाहाघरको दरबारमा अश्वत्थामा जान साथ आज भगवानको कृपाद्वारा अश्वत्थामाले पाण्डवहरू सुतेका यही छन्, यिनलाई अब मैले मार्नुपर्छ भनिकन आज्ञा भएर के गरी बक्सियो त भन्दा आज तरबार निकालेर सुतेका पाञ्चालहरूको पाण्डवहरूका टाउका काटेर आफ्नो एउटा थैलामा राखेर लिएर जानुभयो। लगेर राजा दुर्योधनका अगाडि राख्नुभयो। दुर्योधनका अगाडि राख्न साथ दुर्योधनले हेरे, मेरो जङ्गा तोड्नेवाला यो भीमको चाहिँ कुन हो टाउको भनेर यसो हेर्नुभयो निहालेर, के को भीमको टाउको हो? त्यहाँ त भीमको पुत्र देख्नुभयो। भीम पुत्रलाई देख्न साथ आज राजा दुर्योधनले भन्नुभयो, मित्र म त मरे मरे, तिमी पनि मर्यौ, अब तिमीले गर्न नहुने काम गर्यौ, म मरेपछि मेरो तर्पण गर्ने, पिण्डदान गर्ने, काजक्रिया गर्ने बालक बाँचेका यिनै थिए, यिनैलाई मारेर आज तिमीले घोर अपराध गर्यौ बाबु। उता हाहाकार मचिन थाल्यो। भोलिपल्ट उज्यालो भयो। लाहाघरको दरबारमा गएर माता द्रौपदीले आफ्ना छोरालाई बोलाउन जानु भएको, छोराको शरीर छ टाउको छैन। जस्तै हामीले चलाउने हतियारमा हँसिया छ बिड छैन, के काम त्यो हैँसाको है, बिड नभए, शरीरमा प्राण नभए, शरीरको पुरा अङ्ग नभए के काम छ त अब। अनि यस्ता प्रकारले माता द्रौपदी आज हाकार चित्कार गरेर नलाग्नुभयो, मेरो बाबु मेरो छोरा कसले मार्यो होला, मेरो बाबु मेरो छोरा भनेर आज बारम्बार रुन लाग्नुभयो। जब माता द्रौपदी रोएको सुन्न साथ माता कुन्ती जानुभयो। कुन्तीले गएर हेर्दा विवश हत्या भएको देख्न साथ माता कुन्ती पनि आज भाव विह्वलमा परेर हे मेरो छोरा, हे मेरो बाबु, हे मेरो नाति भनेर बडा कारुणिक भाव विह्वल भएर रुन लाग्नुभयो। कुन चाहिँ आमाले आफ्नो छोरा मरेको हेर्न चाहन्छन्, कुन चाहिँ आमा आफ्नो छोराको हत्या हुँदा ओहो लौ ठिक भएछ बस भनेर बस्लान् त। हेर्नुहोस्, आज यस्ता प्रकारले त्यहाँ हाकार चित्कार भएर रुन लागे, कराउन लागे। त्यसै बेलामा आज भगवान कृष्णसँग विहार गरेर आज भगवान कृष्णका साथमा गाण्डीवधारी अर्जुन आइपुग्नुभयो र अर्जुनले हाकार चित्कार सुनेर अर्जुन जानुभयो। मेरो आमा मेरो बाबा किन रुनुभयो भनेर सोध्नुभयो। गएर सोध्दा सानो माता द्रौपदीले हात जोडेर भन्न लाग्नुभयो, हे गाण्डीवधारी अर्जुन, तपाईँ त सारा बलवान हुनुहुन्छ, आज हजुरका छोरा मारेर आज मलाई टुहुरो बनाए, मेरा काखलाई रितो बनाए, आज मेरा यी छोरा पाँचवटा थिए, पाँचवटैको हत्या भयो, अब म कहाँ जाउँ, कसलाई भनौँ, हे गाण्डीवधारी अर्जुन लौ न मेरो छोरालाई कसले मार्यो भनेर आज बारम्बार रुन लाग्नुभयो। द्रौपदी रुन हुँदैन नरौ, जसले हाम्रा सुतेका छोरालाई मारिकन लग्यो, जसले हाम्रो छोराको हत्या गर्यो, आज यो विवश हत्या गर्यो, त्यो दुष्टको शिर काटेर तिम्रा चरणमा लिएर आएर विसर्जन गर्छु, तिम्रा चरणमा राखिदिन्छु, लौ न नरौ, रुन हुँदैन भन्नु। दण्ड दिनुपर्छ भगवान। हजुरको शास्त्र नीतिले के बताउँछ? अब शास्त्र र नीतिका कुरा चाहिन्छ युद्ध गर्नलाई। भगवान कृष्णले भनिबक्सियो, यो पाँच अवस्थाको हत्या गर्नेलाई पनि हत्या गर्नुपर्छ, मार्नुपर्छ। अर्जुन जसले सुतेको बालक मार्छ, कुनामा बसेकी स्त्री मार्छ, देशको लागि खटिएका सिपाहीलाई मार्छ, गद्दीमा बसेको राजालाई मार्छ, व्यासमा बसेको ब्राह्मणलाई मार्छ भने उसलाई पनि मृत्युदण्ड दिनुपर्छ मेरो अर्जुन। आज अर्जुनले रथ हाँकेर जान लाग्नु, भगवान कृष्ण पनि साथमा जानु, अश्वत्थामाको पिछा गर्दै गर्दै गइबक्सिया थियो।
अश्वत्थामा भाग्दै भाग्दै जाँदा आज आफ्नो प्राण रक्षा गर्नको लागि अर्जुनको गाण्डीवधारी अर्जुनको त्यो धनुषबाट बाँच्नको लागि अश्वत्थामाले ब्रह्मास्त्र त्याग्नुभयो। ब्रह्मास्त्र त्यागिसकेपछि भगवान कृष्णले पनि अर्जुनलाई आज्ञा गर्नुभयो, अर्जुन तिमी पनि प्राण रक्षा गर्नको लागि तुरन्त ब्रह्मास्त्र त्याग भन्नु। अर्जुनले पनि ब्रह्मास्त्र त्याग्नुभयो। घमासान युद्ध भयो, हाकार चित्कार हुन लाग्यो, प्रलयकाल जस्तो भयो। तिम्रो त्यो निडर आज कायरता देखेर म तिमीसँग हाँस्दैछु भन्न भगवान कृष्णले भन्नुभयो। किन? अर्जुनले सोद्धा भगवानले बताइबक्सिन्छ, अर्जुन यसलाई यो जङ्गलमा मारेर कसले देख्छ हौ? यो बोट बिरुवा बोल्दैन, धरती पृथ्वी बोल्दैन, आकाश बोल्दैन, जलथल बोल्दैन। अब तिमीले टाउको काटेर लगे पनि तिम्रो माता कुन्तीले कृष्णले मारेर अर्जुनलाई दिए भन्छन्। मैले भने मान्छौ भने त यसलाई त लाहाघरको दरबारमा लगेर मार्नुपर्छ भनेर लाहाघरको दरबारमा लगेर मार्नुपर्छ भनी आज्ञा हुँदा आज डोरीले बाँधेर रथको पछाडि राखेर घिसार्दै घिसार्दै लिएर जानुभयो। जब लिएर लाहाघरको दरबारको द्वार भनेको गेटको छेउमा पुर्याउनु भएको थियो, माता कुन्ती दरबारको माथि बसेर हेरिराख्नु भएको थियो। जब गुरुपुत्रलाई अर्जुनले घिसार्दै घिसार्दै अपमान गर्दै लिएर आएको देख्न साथ माता कुन्तीले हात जोडेर भनी बक्सिन्छ, हे गाण्डीवधारी अर्जुन, आज तिमीले गर्न नहुने अपमान गर्यौ बाबु। भन्दा किन आमा? माता कुन्तीले भन्नुहुन्छ, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अर्जुन, ब्राह्मणको पुत्र गुरुपुत्रलाई बाबु गुरु समान गर्नुपर्छ, मार्न हुँदैन, नमार बाबु। आज तिमी यो घमण्डमा नजाऊ, यो अहंकारमा नपर। आज मेरो नाति मेरो छोरा मरेर म त शोकमा डुबे डुबे गुरु आमालाई गुरुपुत्र मारेर गुरु आमालाई शोकमा नलैजाऊ मेरो बाबु, शोकमा लान हुँदैन, नलैजाऊ। म त शोकमा परे परे गुरु आमालाई शोकमा लानु भनेको ब्रह्म हत्या समानको पापको फल भोग्नु हो। त्यसैले गर्दा हे मेरो अर्जुन, मार्न हुँदैन बाबु, छोडिदेऊ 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 मेरो बाबु, नमार नमार, मलाई भयो, मलाई पुग्यो, मेरो छोरा त मरे मरे मरे, अब गुरुपुत्र नमार बाबु, मार्न हुँदैन। के गरौँ त कसो गरौँ भनिकन जब आज्ञा हुन साथ आज अर्जुनले कृष्णलाई सोध्नुभयो, के गरौँ त? आमाले मार्न हुँदैन भन्नुभयो, तपाईँले घरमा लगेर मार्ने भन्नुभयो, म के गरौँ, मारौँ कि नमारौँ भन्दा अनि यस्ता प्रकारले गर्दामा लौ त गाण्डीवधारी अर्जुनलाई भगवान कृष्णले एउटा शास्त्रको निर्णय बताउन लाग्नुभयो। त्यो शास्त्रको निर्णय के हो त? शास्त्रले के भनेको छ त भन्दा, ब्रह्मबन्धुर्न हन्तव्यम आतताई बलार्हण। अर्जुन, ब्राह्मण पुत्र जतिसुकै आतताई भए पनि मार्न हुँदैन बाबु, नमार। ब्राह्मण पुत्र मार्नु भनेको ब्रह्म हत्या, गौ हत्या समान हो। आज मार्न हुँदैन अर्जुन, नमार भनिबक्सियो। अनि भगवान कृष्णलाई अर्जुनले सोधिबक्सियो, के गरौँ त अब नमारेर भन्दा यसको प्राण निकाल्नु मात्रै मृत्यु समानको दण्ड हुँदै हुँदैन बाबु, यसलाई त मृत्यु समानको दण्ड दिनु। मृत्यु समानको दण्ड के हो? भगवान कृष्णले बताइबक्सिन्छ, अर्जुन, यो अश्वत्थामालाई मृत्यु समानको दण्ड भनेको बाबु चार पाटा मोड्नु, कालो मुसो दल्नु, जुत्ताको माला लगाउनु, अपमान गरेर गलत त्याएर यो राज्यबाट निकाल्देऊ, यो देशबाट निकाल्देऊ, नगरबाट निकाल्देऊ, यो गाउँबाटै निकाल्देऊ भन्नु। अनि भगवान कृष्णको आज्ञालाई पालना गरेर अर्जुनले के गर्नु, चार पाटा मोडेर जुत्ताको माला लगाएर कालो मोसो दलेर निक्लिहाल्छ यहाँबाट, एक मिनट नबस भनी निकाल्नुभयो। तर निकाल्दामा अश्वत्थामा भाग्नुभयो। अश्वत्थामाको प्राण त बच्यो, तर अश्वत्थामाले विचार गर्नुभयो, मलाई यो देशबाट त निकाले, गाउँबाट निकाले, भाइबन्धुबाट निकाले, गोत्रबाट निकाले, थरबाट निकाले, जुठो पिण्डबाट निकाले, साराबाट वञ्चित गराए पनि म जाँदा जाँदा यो अर्जुनकी बुहारी अभिमन्युका पत्नी उत्तरा गर्भ अवस्थामा छे, यसो गर्भलाई पनि नाश गरेर सारा पिण्डदानबाट वञ्चित गराउँछु भनेर ब्रह्मास्त्र छोड्नुभयो। भगवान कृष्णले सारा प्रपञ्च समाधान गराएर भगवान द्वारका जान लाग्नु भएको थियो।
आज उत्तरा रुँदै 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 भगवान कृष्णको शरणमा गएर गर्भरक्षा गरिबक्स्योस् भनेर गर्भरक्षा गर्न लगाउनु। भगवान कृष्ण दीन दयालु भक्त वत्सल भएर भगवानले के गरिबक्सियो? उत्तराको गर्भलाई भगवानले रक्षा गरियो। तर अस्वस्थामा भाग्दै भाग्दै जाँदा कर्नाटक हुँदै पन्जाबमा पुग्नुभयो। पन्जाबमा गएर पगरी गुतेर जानुभयो। चारबाटा मोडेर देखाउनु भएको छैन, पगरी गुतेर जानुभयो। सबै पन्जाबीहरूले कस्ता गुरु आयो, के धर्मका गुरु रहेछन् भनेर सोधे। अस्वस्थामाले भने म त सिख धर्म मान्ने गुरु हुँ भने। सबैले सिख धर्म माने, पन्जाबीहरूले सिख धर्म मान्छन्, पगरी गुतेर आफ्नो शिखालाई अरूलाई देखाउँदैनन् क्या। जानुभयो। गइसकेपछि लौ त राजन उत्तराको गर्भलाई पनि भगवानले रक्षा गरिबक्सियो। सारा भगवानले रक्षा गरिसकेपछि भगवानलाई पुर्याउन भने अर्जुन द्वारका गए। द्वारकाबाट फर्किन लागेका थिए, अपसकुन भयो। गाईहरू आकाशतिर हेर्दै कराए। गाईले गएर बाछीका दुध तान्न थाले। फ्याउरो र स्यालहरू युधिष्ठिरलाई हेरेर कराउन थाले। अपसकुन भयो। आज के भयो, यो के उल्का हुँदैछ भनेर विचार गर्दै जाँदा अर्जुन आज रुँदै रुँदै कराउँदै कराउँदै आइपुग्नुभयो। जब आउन साथ अर्जुनले भन्नुभयो, वञ्चित हम महाभाग, हामी त वञ्चित भयौँ, हामी त टुहुरा भयौँ भन्नुभयो। के कारणले भन्दा भगवान कृष्णले त आज आफ्नो भूभार हरण गरेर भगवान स्वधाममा जानुभयो, भगवान हाम्रो साथमा हुनुहुन्न भन्ने अर्जुनले कारुणिक वचनले सम्झाइसकेपछि उता उत्तराले छोरा जन्माइन्। ब्राह्मण बोलाएर शुभ कार्य गरेर छोराको नामाकरण भयो। छोराको नामाकरण गर्दामा छोराको नाम ब्राह्मणहरूले राखे विष्णुरात भनेर। शुक्ल पक्षको चन्द्रमा जस्तो बालक बढ्दै बढ्दै गए। जब बालक बढ्दै बढ्दै गइसकेपछि लौ त मेरो राजन, आज यस्ता प्रकारले गर्दा त्यो बालक ठुलो भएपछि विचार गरे, मेरो आमाको गर्भमा गएर मलाई रक्षा गर्ने कुन पुरुष होला, यो हो कि त्यो हो कि ऊ हो कि यो हो कि भनेर हेर्न लाग्नुभयो। जब हेर्दै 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 जाँदामा ब्राह्मणहरूले नाम राखे है। फेरि के भनेर राखे भने पर भनेको अर्को, इच्छित भनेको इच्छा, अर्काको इच्छा जान्न चाहेको यो बालक भएको हुनाले यो बालकको नाम परीक्षित राख्नुपर्छ भनेर परीक्षित राखे। त्यो बालकको भाग्य हेर्न लागे। बालक अत्यन्त सत्यवादी छ, दृढवर्ती राजा छ, राम्रो कर्म गर्छ, असल कर्म गर्छ। तर यो बालकको एउटा ठुलो दोष रहेछ भन्नुभयो। के दोष होला भन्दा यो बालकको आयु 60 वर्षभन्दा छैन। 60 वर्षमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुन्छ भने आज के गर्नुभयो? जीवनको भविष्यवाणी गर्दा पाण्डवहरूले कुनै पनि प्रपञ्च नगरिकन, कुनै विलम्ब नगरिकन राजा परीक्षितलाई राजाभिषेक गरेर उत्तराखण्डको हिमालतर्फ गएर भगवानको सानिध्यलाई प्राप्त गर्नुभयो भने राजा परीक्षितले अब के गर्नु? राज्य सञ्चालन गर्नुभयो। जब राज्य गर्दै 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 जानुभयो, त्यो ब्रह्मघोष ब्रह्मसभा राख्नुभयो। ब्रह्मसभा राखेर राजा परीक्षितले सबैलाई भनिबक्स्यो, मेरो राज्यमा हिंसा हुँदैन, दण्ड हुँदैन, चोरी हुँदैन, पैठारी हुँदैन, अधर्म हुँदैन, दान गर्नु, धर्म गर्नु, तीर्थ गर्नु, सबैको सबैले रक्षा गर्नु।